यो दहमाथिको डाँडा, यता पहाडी रिगा बागलुङ जिल्ला, अनि यता तल उर्लेनी नि पर्छ अरे। अनि दहको यो अझै यो माथि सबभन्दा हाइटमा भएको डाँडा दहबाट देखिने। अनि यहाँ आज म घुम्दै फिर्दै आएको। आज हाम्रो मामाको जेठो छोरा लोके दाईसँग आएको, हिमाल हेर्ने मेरो इच्छाले आएको। तर आज यहाँ मौसम अनुकूल भएको कारणले चाहिँ बादल, यस्तो बादलहरू लागेको कारणले चाहिँ हिमाल हेर्न सम्भव भएन। तर आज मेरो दह आएको बेला यो डाँडा चढौँला भन्ने रहर थियो, आज चढियो। यहाँ चाहिँ यो नजिकै भएको चाहिँ यो खर्सुको घाँस, यो खर्सुको घाँस हो। अनि घाम पनि लाग्छ बेला बेला। अनि यता यो चाहिँ यहाँ चौपारा रहेछ, त्यहाँ नजिकै घन्टी पनि रहेछ। अनि यता चाहिँ पानी आउला जस्तो गरेर हुस्स बादल लागेको छ। अति रमणीय ठाउँ छ, सुनसान एकान्त ठाउँ छ। उता पारी, त्यो पारीदेखि नै त्यो बादलको तल भएको गाउँ चाहिँ रिगा अरे, त्यो रिगा भन्ने चाहिँ गाउँ रहेछ। त्यो गाउँ चाहिँ रिगा रहेछ, बागलुङ जिल्लाको रिगा। त्यो ठाउँमा त जान सकिन्न है, अहिले गइन्न। अनि उता उता गाडीहरूको बाटोहरू प्रशस्त रहेछ। जे होस् नेपालमा चाहिँ पहाडमा डाँडा काँडामा जहाँ तहीँ गाडी पहुँच चाहिँ बनाएर रहेछन्, यति उपलब्धि भएछ। अरू त सबै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो जङ्गलमा आज आएर भिडियो बनाउँदाखेरि चाहिँ अति आनन्द लागेको छ। एकान्तमा सुनसान जग्गा छ, अति राम्रो ठाउँ छ। अनि यता चाहिँ पनि खर्सुका बुटाहरू छन्, रमाइलो ठाउँ छ। अनि यतातिर चाहिँ पुरा यता त्यहाँ एउटा टावर रहेछ, टेलिफोनको टावर रहेछ। त्यो चाहिँ थालपोखरा पारीको गाउँ हो अरे। यहाँ वारी चाहिँ थालपोखरा पारी चाहिँ के गाउँ भन्नुहुन्थ्यो दाइले, बिर्सेँ। तर मलाई आज चाहिँ मेरो यो हिमाल हेर्न चाहिँ लेखेको रहन्छ। यस्तो बादल लागेको छ, बादल हिँडेको हिँडै छ, पूर्वतिर गइरहेको छ। बादलले चाहिँ आज मलाई हिमाल, यहाँ डाँडा रहेछ, यो डाँडा गए त झन् हिमाल नजिकै देखिन्थ्यो होला, तर त्यो डाँडा जान आज सम्भव भएन। यो हाम्रो दहमाथिको जङ्गल है, यहाँ जङ्गलमा यस्तो छ डाँडामा। यता चाहिँ दहको गाउँ देखिन्छ। यता चाहिँ मेरो आमाको जन्मभूमि, जन्मथलो दह। ओ उहाँ पारी चाहिँ दिब्रुङ, त उता पारी डाँडा चाहिँ सरङ, त्यहाँबाट सिधै तल चाहिँ सरङको गाउँ बस्तीहरू छ। त्यता चाहिँ शान्तिपुर। ओ त्यहाँदेखि यो चाहिँ सिधा यसको सेन्टर पोइन्टमा देखि चाहिँ यो त्यहाँ चाहिँ शान्तिपुर, उता चाहिँ बिसखर्कहरू पनि छ। सबै एकदम पहाडको रमणीय ठाउँमा आज चाहिँ यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ दहको ताल। दह भनेपछि चाहिँ यसको अर्थ चाहिँ दह भनेपछि चाहिँ चारैतिर आएर पानी जम्ने ठाउँलाई चाहिँ दह भन्दो रहेछ। जहाँबाट पानीको निकास हुँदैन, पानी जमेर बस्दो रहेछ, त्यसलाई चाहिँ दह भनिन्छ। अनि यता सूर्य लगाइरहेको छ। अनि बादल एकदम चिसो बादल, कालो बादल, सेतो बादल लगाइरहेको छ। अनि यहाँ तल दहका खेतहरू, अनि फेरि दहको पहिलाको पोखरी, अहिले त पोखरी पनि पुरै पानी निकास गरेर सुक्खा बनाएको छन्। पानीको पनि बोर्डिङ दसाएर पानीको सुविधा पनि छ। तर मान्छेहरू यहाँ धेरै विस्थापित भएर अब तराईमा सहर बजारमा, कोही काठमाडौँ, कोही पोखरा, अनि कोही बुटोल, अब आफूलाई कहाँ आफ्नो आफन्तीहरू पहिला गएर बसेछन् त्यही आफ्ना आफन्तीहरू पछ्याउँदै गाउँहरू एकदम खाली भइसकेको अवस्था छ। अनि यस्तो छ है दहको गाउँ। ऊ त्यो देखिने चाहिँ त्यो चाहिँ खर काट्ने आफ्नो खर्यानहरू हो। उता पारिपट्टि जङ्गल जाने बाटो छ, ऊ त्यतातिर चाहिँ दिब्रुङ जाने बाटो हो। एकदम रमाइलो छ, शान्त सुन्दर छ है। आज चाहिँ म यहाँ यो दहको यो सिधै डाँडा देखिने डाँडामा चाहिँ आउने मेरो धोको थियो, यहाँ पनि आइयो। यहाँ यस्तो रहेछ है यो डाँडा हेर्ने, डाँडा चढ्ने धोको थियो। आज हाम्रो जेठा मामाको छोराले चाहिँ मेरो धोको पुर्याउनु भयो, अरू त आउँथेनन्। अनि यहाँ एउटा फुल रहेछ। अब यो फुल चाहिँ यस्तो रहेछ है, सहर बजारमा भएको भए यही फुललाई चाहिँ डेकोरेसन गरेर कति राम्रो हुन्थ्यो होला है। यो फुल रहेछ, यहाँ चाहिँ यो फुल भेटाइयो। अनि खर्सुका बुट्टाहरू यस्तो हुँदो रहेछ, लेउ लागेको हुँदो रहेछ। सायद यहाँ धेरै पानी परेर होला यस्तो लेउ लाग्दो रहेछ, यस्तो लेउ लाग्दो रहेछ। धेरै वर्षपछि आइयो। पहिला हाम्रो हजुरबा मृत्यु हुनभन्दा पहिला आइएको थियो, अनि आज आइयो। यता पारिदेखि नि गुल्मी, यता वारी गुल्मी जिल्ला, पारी चाहिँ बागलुङ जिल्ला। अनि यता एकदम हिम श्रृङ्खलाहरू देखिन्थे, तर आज यो मौसम यो धेरै बादल उठेको भएर चाहिँ हिम श्रृङ्खलाहरू देख्न पाइएन। अनि मलाई पनि एउटा असन्तुष्टि जस्तो भयो। त्यो के भयो भन्दाखेरि म यहाँ चढेर हिमाल हेर्ने चाहिँ मेरो धोको थियो, तर त्यो चाहिँ पुरा भएन। ल, जहाँबाट जतिजनाले यो भिडियो हेरे पनि हेरेर आफ्नो गाउँठाउँ पहिला भएकोले चाहिँ यो हेरेर यसलाई हेर्नु होला। अनि यो एउटा बादल यस्तो उठिरहेको छ, कति राम्रो स्वच्छ सफा बादल छ। यी सरर बादल हिँडिरहेको छ। यो बादल मात्रै होइन, यसमा पानी हुन्छ, यो पानी हिँडेको हो। यतातिर हिमाली भेगतिर चाहिँ पुरै हिमाल देख्ने ठाउँमा चाहिँ बादलले छेकेको छ। अनि यहाँ चाहिँ मजाले चौतारा रहेछ, यसरी चिनेको रहेछन्। यहाँ सायद वनभोज पनि गर्छन् होला। चौतारा रहेछ यस्तै बनाएको, अति रमणीय ठाउँ रहेछ। पारी चाहिँ पुरै वामी के यहाँनिर धर्म खोला छ अरे यहाँ तल चाहिँ, उता चाहिँ बुढी गण्डकी के भन्छन् त्यो एउटा खोला त शान्तिपुर जाने चाहिँ त्यो खोला चाहिँ पर्दो रहेछ। यता धर्म खोला भन्छ, उता चाहिँ बडियार खोला भन्छ। त्यो पनि ठुलै पानीको सतह छ, तर त्यसलाई बडियार खोला चाहिँ भन्दो रहेछ, नदीको नाम आरहिन्छ। ठुलो सतह भएको पानीको सतहलाई नदी भन्छ। त्यो अझ पानीको सतह त धेरै छ, त्यही पनि त्यसलाई पनि खोलै भन्दो रहेछ, बडियार खोला। एकदम राम्रो छ। तर अब यहाँ र उता जान चाहिँ आज सम्भव भएन। अब यहाँ र उता जान चाहिँ आज सम्भव भएन, यहीँसम्म आएर अब फर्किने हो। यो डाँडो पनि अझै डाँडो रहेछ है। बादल यस्तो घुमिरहेछ, कति आनन्दको ठाउँ छ।